नेपाल भारतको सम्बन्ध जति मजबुत छ त्यतिकै गम्भीर र संवेदनशील पनि छ। यसभन्दा अघिको ऋतिक रोशन काण्डमा यस सम्बन्धलाई लिएर भएका घटनाहरू, एउटा सानो वक्तव्यबाजीको घटनाबाट भएका प्रतिक्रिया र घटनाहरूले त्यो कुरा प्रस्ट्याएको छ। र अहिले पुनः एउटा दुःखद घटना घटेको छ। एउटा नेपाली छात्र जुन भारतको उडिसा राज्यमा अवस्थित कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा थर्ड इयरमा बीटेकमा पढ्दै थिइन् प्रकृति लम्साल, उनको शव होस्टलमा मृत अवस्थामा फेला पर्यो र उनी आत्महत्या गरेको कुरा भनिँदैछ। वास्तविकता के हो अहिले आउन जरुरी छ। तर त्यसपछि जुन अझ घटनाहरू भए, नेपाली विद्यार्थीहरू शान्तिपूर्ण विरोध गरिरहेका बेलामा त्यहाँका प्रहरी प्रशासन, त्यहाँका क्याम्पस स्टाफ र बाउन्सरहरूले नेपाली छात्र छात्राहरूमाथि जुन प्रकारका व्यवहार गर्यो, जुन दुर्व्यवहार गर्यो, त्यो दुर्व्यवहार निन्दनीय छ। प्रकृति लम्सालको मृत्युपछि नेपालमा पनि केही घटनाहरू भइरहेको छ। नेपालका विभिन्न सहरहरूमा आज केही प्रदर्शनहरू भएको छ, आज श्रद्धाञ्जली कार्यक्रमहरू भएको छ। यसै क्रममा जनकपुरधामको जनक चोकमा पनि विद्यार्थीहरूको एक समूहले प्रदर्शन गरेका छन्। नेपाल विद्यार्थी सङ्घ धनुषा जिल्ला क्षेत्र नम्बर 3 को नेविसङ्घको अध्यक्ष को अध्यक्षतामा र सक्रियतामा भएको कार्यक्रमहरूमा कलिङ्गा इन्स्टिच्युटबाट फर्केका विद्यार्थीहरू पनि सहभागी थिए र उनीहरूको एउटै माग थियो, we want justice.
मेरो नाम भयो अवनीश पाण्डे, म थर्ड इयरको स्टुडेन्ट, किट युनिभर्सिटी बिटेक, मेरो घर जनकपुर नेपालबाट छु। किट युनिभर्सिटीमा थर्ड इयरको प्रकृति लम्साल हाम्रो साथी थियो, उसले सुसाइड गरेको थियो, ठिक छ। अनि 16 तारिकको हाम्रो कन्सर्टको दिन थियो, बादशाहको कन्सर्ट थियो। अब राति हामी कन्सर्टमा त्यहाँ थियौँ। अनि होस्टेल फर्किँदाखेरि 9 बजेतिर राति हाम्रो एउटा कम्युनिटीमा, नेपाली स्टुडेन्टको कम्युनिटीमा एउटा ग्रुपमा टेक्स्ट आउँछ कि हाम्रो साथीले सुसाइड गरेको छ भनेर। हामीहरू एउटा ठाउँमा भेला परौँ, इन्टरनेसनल स्टुडेन्ट छ, इन्टरनेसनल स्टुडेन्टको लागि हामीहरूलाई जानुपर्ने हो। अनि आएर इन्टरनेसनल रिलेसन अफिस जुन छ त्योसँग हामी गएर सोध्ने, गएर क्वेसन उठाउने कि के भएको छ, हामीलाई सब थोक चाहियो, ट्रान्सप्यारेन्सीको लागि हाम्रो गएको थियो त्यहाँ। त्यहाँ गएर सोधेर त्यो केटा, मतलब त्यो केटी र केटाले त्यो केटीलाई, जुन अद्विक श्रीवास्तव छ जुन केटा, त्यो केटीलाई, जुन हाम्रो बहिनी छ त्यसलाई हेरासमेन्ट गरिरहेको थियो बेला बेलादेखि। अनि जुन त्यो हाम्रो बहिनी छ त्यो एक महिनादेखि, विगत 4 विकदेखि त्यो अथोरिटीसम्म गएर त्यसले क्वेसन गरिरहेको थियो, त्यसले आफ्नो त्यो हक अधिकारको लागि त्यो गएर भनिरहेको थियो कि मलाई प्रोटेक्सन चाहियो, त्यो केटा मसँग हेरासमेन्ट गर्न खोजिरहेछ, त्यो सब केटी गएर सोधिरहेको थियो। तर किटले केही त्यसलाई सपोर्ट गरेन। केही सपोर्ट नपाएर हाम्रो बहिनीले थकिहारेर एउटा इजिएस्ट पार्ट लिएर आफ्नो जान, त्यसले आफ्नो जान लियो। तर त्यसको पछाडि धेरै थुप्रै कारणहरू थियो। आज त्यो हाम्रो किट युनिभर्सिटीले इफ केही स्ट्रङ स्टेप लिएको भए आज त्यो हाम्रो बहिनीको जान गएको थिएन, ठिक छ। अनि त्यस पछाडि हामी पिसफुल त्यहाँ प्रोटेस्ट गरिरहेको थियौँ कलेजभित्र नै। पछाडि गएर हामीलाई बिहान सब पुलिस प्रशासनलाई लिएर हामी माथि कुटपिट लाठीचार्ज सब भयो। अनि एउटा नोटिस जारी हुन्छ भिसीको सिग्नेचरबाट। त्यो नोटिसमा लेखेको थियो कि सब international, all international student from नेपाललाई सस्पेन्ड गरेको छ। त्यसमा एउटा वर्ड इङ्ग्लिसमा युज भएको थियो, sign and die. Sign and डाईको मतलब अनिश्चितकालको लागि। अनि सब स्टुडेन्टहरूलाई अनिश्चितकालको लागि कलेजबाट सस्पेन्ड गरिदिएको थियो। अब हामीहरूलाई त्यहाँ कलेजमा त्यहाँ एनाउन्समेन्ट हुन्छ होस्टेलमा कि सब स्टुडेन्टहरू यहाँबाट तिमीहरू अब आफ्नो नेपाल फर्क। हामीसँग टिकट सिकट केही थिएन। हामीलाई भन्यो कि आफ्नो लगेज प्याक करो तुम लोग और तुम लोग होस्टेल से निकल के जाओ यहाँ से। त्यही क्रममा हामीहरू आफ्नो ब्याग प्याकअप सब स्टुडेन्टहरू गरिरहेको थियो, हामीहरू पनि गरिरहेको थियौँ। अनि त्यही बेलामा हामी तल आइरहेको थियो, त्यहाँ किट युनिभर्सिटीको हरेक अफिसियल, डिन, स्टाफ, होस्टेलको वार्डेन सब त्यहाँ थियो। सबको प्रेजेन्समा पुलिस, ओडिसाको पुलिस अनि त्यहाँ बाहिरबाट माफियाहरूलाई बोलाएर सबै स्टुडेन्टलाई होस्टेलमा कुट्यो, बाहिर कुट्यो अनि क्याम्पसमा पनि कुट्यो। के स्टुडेन्टहरू हामीहरूको मुख हेरेर हामी टेररिस्ट लाग्छौँ? कोही टेररिस्ट थिएन त्यहाँ, पढ्न लागि नेपालबाट छात्र छात्राहरू गएको थियो। हामीहरूलाई कुटेर त्यहाँबाट भगाइरहेको छ। अब नेपाल सरकारसँग हाम्रो माग छ कि हामीहरूलाई जस्टिस चाहियो, हाम्रो बहिनीको लागि पनि जस्टिस चाहियो। दुइटै देशको बिचमा यो नेसनल सिक्युरिटीको कुरा छ, यो एउटा दुइटा मान्छेको कुरा छैन, नेपालको नेसनल सिक्युरिटीको कुरा छ, बेटी चाटी र सब केटा सबको कुरा छ यो।
ठिक छ, यहाँ दुईटा देशलाई आएर डिप्लोमेटिक लेभलमा कुरा गर्नुपर्ने हो। जुन जुन स्टुडेन्टहरूलाई कुटेको छ, जुन जुन स्टुडेन्टहरूलाई जसले कुटेको छ, हरेक जग्गाको सीसीटीभी चाहियो हामीलाई। त्यो पनि सीसीटीभी लाइभ हुनुपर्ने छ। अनि सब स्टुडेन्टहरूलाई न्याय हुनुपर्ने हो। एपोलोजीले केही हुँदैन। यो माफी हामीहरूलाई चाहिएन कि कुनै लेटर प्यालेटमा लेखेर माफी, हामीलाई माफीले केही चाहिएन। सबको माफी, सबको माथि के हुनुपर्ने हो, कारबाही हुनुपर्ने हो, कानुनी कारबाही हुनुपर्ने हो। हरेक डिन स्टाफ जति इन्क्लुडेड माफिया थियो सबको फुटेज हामीहरूसँग छ, सबको माथि कारबाही हुनुपर्ने हो। माफिया हामीहरूलाई चाहिएन। अनि दुईटा देशको बिचमा जबसम्म डिप्लोमेटिक कुरा हुँदैन, जब हामीहरूलाई आश्वासन कसले दिन्छ त्यहाँ गएर हामी माथि हातपात उठाउँदैन, त्यो कुरा हामीहरूलाई चाहियो। हामीलाई आश्वासन चाहियो, जुन हामी प्रधानमन्त्रीसँग त्यही गुहार छ हाम्रो। जबसम्म हामीहरूलाई आश्वासन दिँदैन कसैले, हामीहरू जान्नौँ यहाँबाट, हामीहरू यहीँ बस्छौँ, चाहे हाम्रो करियर कहीँ जाओस्।
मेरो नाम ऋषभ राज मण्डल, केआईआईटी बीटेक थर्ड इयर।
घर?
घर चाहिँ जनकपुर, वार्ड नम्बर 9।
घटनाको बारेमा संक्षिप्त बताइदिनुहोस्, तपाईँसँग के के भयो?
हामीलाई त्यहाँ डाइरेक्टर, रजिस्ट्रार, के भन्छ त्यहाँको लोकल गुन्डाहरू, के भन्छ स्टाफहरूले मिलेर धक्का मारेर, मतलब कुटपिट गरेर, चाकु देखाएर जबरजस्ती होस्टेलबाट निकालेर र त्यहाँ रेलवे स्टेसनमा गएर छोडिदिए।
अनि तपाईँको पनि परिचय भयो।
मेरो नाम पप्पु शाह हो। मेरो गाउँ लक्ष्मीनारायण गाउँपालिका वार्ड नम्बर 4। म पनि केआईआईटीको स्टुडेन्ट हो। त्यहाँ छोड्ने बेलामा पनि हामीलाई स्टेसनमा एक ठाउँमा छोडिरहेको थिएन। कसैलाई यहाँ कटकको स्टेसन, कसैलाई भुवनेश्वरको स्टेसन। भुवनेश्वरको स्टेसनमा पनि कसैलाई यो पाट यो पाट जहाँ हालिरहेको थियो कि हामीलाई कहाँ छौ कहाँ छौ जस्तो लागिरहेको थियो क्या। र कुनै पुरै बालुवा बालुवा भएको त्यस्तो ठाउँमा छोडिदिरहेको थियो क्या।
यसमा म क्या एड अन गर्न चाहन्छु।
हजुर।
हामी त्यहाँ 2000 भन्दा बढी पनि स्टुडेन्ट छौँ, 2000 भन्दा स्टुडेन्ट छौँ। सब स्टुडेन्टहरूलाई कुटेर त्यहाँ पहिला कम्पाउन्डमा सबलाई एक ठाउँमा लायो, सबलाई हताश डराएर एक ठाउँमा लायो। अनि कति स्मार्टली तिनीहरूले प्ले गरेको छ, 10-20वटा बसमा 10-10 20-20 जनालाई राखेर कुनैलाई कटक स्टेसनमा, कुनैलाई पटिया स्टेसनमा, कुनैलाई भुवनेश्वर स्टेसनमा, यो यहाँको स्टेसन हो, हरेक स्टेसनमा छोडिरहेको थियो कि मिडियामा केही बात नजाओस् कि सब स्टुडेन्ट एक ठाउँमा किन छ भनेर। यति स्मार्टली त्यो किट युनिभर्सिटीले प्ले गरेको छ, बसको भित्र गएर सब स्टुडेन्टलाई कुटेको छ त्यहाँ। हामी
यो घटना भयो र घटना भइसकेपछि कुनै पनि कुराको निदान कानुनी प्रक्रियाबाट हुन्छ र अहिले कानुनी प्रक्रियाका साथसाथै कूटनीतिक प्रक्रिया र कूटनीतिक पहलहरू पनि जरुरी छ। यद्यपि कूटनीतिक पहल नेपाल सरकारका तर्फबाट भइरहेको छ र यो सकारात्मक रूपमा अघि बढोस् भन्ने हाम्रो अपेक्षा छ। किन भन्दाखेरि यो मात्रै ओडिसाको कलिङ्गा इन्स्टिच्युट अफ टेक्नोलोजीको विद्यार्थीहरूको मात्रै कुरा छैन, इन्डियामा पढिरहेका थुप्रै नेपाली विद्यार्थीहरूको कुरा छ। यो कुरा नेपालमा पढिरहेका थुप्रै भारतीय विद्यार्थीहरूको पनि कुरा छ र अन्तर्राष्ट्रिय क्षेत्रमा दुवै देशको पहिचानको कुरा पनि छ। तसर्थ यो कुराको समाधान सकारात्मकतर्फ अघि बढ्नुपर्छ भन्ने हामी चाहन्छौँ। र खास गरिकन नेपाल भारतको सम्बन्ध सांस्कृतिक सम्बन्ध छ, नेपाल भारतको सम्बन्ध आर्थिक सम्बन्ध छ, नेपाल भारत बीच भएका विभिन्न सन्धि सम्झौताहरू छ, दुई देश बीचका सीमा खुला छ र दुवै बीच बेटीरोटीका सम्बन्ध छ, वैवाहिक सम्बन्ध छ। यो सम्बन्धहरू समेतलाई प्रभावित गर्ने किसिमका घटनाहरू नहोस् र यसका लागि विभिन्न तत्त्वहरू दुवै देशमा सक्रिय भएको देखिन्छ। नेपाल भारत बीचको सम्बन्ध बिगार्नका लागि नेपालमा पनि केही व्यक्तिहरू, केही समूहहरू अग्रसर छ भने भारतमा पनि त्यस्ता समूहहरू अग्रसर छन्। तर हामी बीचको मधुर सम्बन्ध लाई अझ प्रगाढ हुने गरी र विद्यार्थीहरूको जुन भविष्य छ, जसमा फर्स्ट इयरमा पढिरहेका छन्, सेकेन्ड इयरमा पढिरहेका छन्, थर्ड इयरमा पढिरहेका छन्, फोर्थ इयरमा पढिरहेका छन् र थुप्रै विद्यार्थीले आफ्नो थुप्रै समय त्यहाँ व्यतीत गरिसकेका छन्। ती विद्यार्थीहरूको भविष्य समेतलाई ध्यानमा राखेर, त्यो विद्यार्थीहरूको सुरक्षा समेतलाई ध्यानमा राखेर अध्ययन र सुरक्षालाई सँगसँगै कसरी अगाडि बढाउन सकिन्छ त्यसका लागि दुवै देशका कूटनीतिक रूपमा पहल हुनुपर्छ, यो समस्याको निदान हुनुपर्छ।
We want justice! KIIT college मुर्दाबाद,